नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर दिलनाथ दंगाल। उहाँसँग आज हामी सरकारले हालसालै सार्वजनिक गरेको जुन देशको वर्तमान आर्थिक अवस्थालाई लिएर त्यसलाई चित्रित गर्ने हिसाबले कुन अवस्थामा छ भनेर जुन स्थितिपत्र सार्वजनिक गरेको छ त्यसै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ र त्यसको साथसाथमा सरकारको यो एक महिने जुन कार्यकाल रहेको छ यसको पनि समीक्षात्मक तरिकाले हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको पहिलो प्रतिक्रिया चाहिँ के छ सरकारको जुन स्थितिपत्र यो अर्थतन्त्रलाई लिएर जुन सार्वजनिक गर्यो नि, हिजो सार्वजनिक हो?
यस्तो छ, यो सरकारको स्थितिपत्र हेर्दाखेरि चाहिँ यो जुन स्वर्णिमजीले लिएर आउनुभयो यो चाहिँ मिश्रित रूपमा छ। यस मिश्रित रूपमा मैले यसलाई लिएको छु र यसमा केही सकारात्मक कुराहरू छन्। यदि साँच्चै यो लिएर आएकोलाई 5 वर्षमा अथवा उहाँहरूले कार्यान्वयन गर्न सक्नुभयो भने उहाँहरूको 5 वर्ष कार्यकालको लागि उहाँहरू निर्वाचित भएर आउनुभएको त्यो समयमा यसलाई कार्यान्वयन गर्न सक्नुभयो भने केही न केही सुधारका सङ्केतहरू चाहिँ अवश्य पनि देखिन्छन् भन्ने लाग्छ मलाई। र उहाँले यसमा चाहिँ के गर्नुभइरहेछ भने उहाँले 26 पेजमा उहाँको चाहिँ यो श्वेतपत्र अथवा स्थितिपत्र छ, 76 बुदामा छ भने मैले यसलाई चाहिँ 16 बुदामा समराइज गरेर अध्ययन गऱ्यो भने मलाई लाग्छ सबैले श्रोताहरूले दर्शकहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई 16 बुदामा ल्याउँदा। त्यसमा मैले चाहिँ दुई भागलाई हेर्छु। एउटा चाहिँ 8 बुदामा चाहिँ मैले के गरेको छु भने उहाँले के के अवस्थालाई चित्रण गर्नुभएको छ त्यो अवस्था छ। दोस्रो चाहिँ उहाँले भविष्यमा यसो गर्छु र समाधान निकाल्छु भनेको छ। यसरी 8-8 बुदामा यसले चाहिँ के लाग्छ भने सम्पूर्ण हाम्रा दर्शकहरूलाई हो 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 यस्तो छ।
ठिक छ, विश्लेषण पछि गरौँ ल। पहिला बुदागत रूपमा त्यो 8-8वटा बुदा के के छ यहाँले हेरेको?
जस्तै मैले गरेकोमा सबैभन्दा मलाई सकारात्मक लागेको चाहिँ उहाँले पूर्वाधारको बारेमा जे भन्नुभएको छ त्यो मलाई सकारात्मक लाग्यो। अहिले वर्तमान अवस्थामा अथवा वर्तमान हाम्रो अर्थतन्त्र कुन अवस्थामा छ, किन श्वेतपत्र अथवा स्थितिपत्रले देखाउने त त्यही हो नि त। त्यसले गर्दा अहिले झलक्क हाम्रो अर्थतन्त्र कहाँ छ भनेर जुन देखाउनु भएको छ यो नढाँटिकन देखाउनु भएको छ। र श्वेतपत्रहरूमा दुई पाटो देखिन्छ, एउटा पाटो आर्थिक पाटो, एउटा पाटो राजनीतिक पाटो। आर्थिक पाटो लगभग उहाँले ढाँट्नु भएको छैन। अब राजनीति गर्ने मान्छेले थोरै ट्विस्ट गर्छ, राजनीतिक पाटोमा चाहिँ केही संशयहरू छन्, केही शङ्का गर्न सकिन्छ जुन हामी विस्तृत गरौँला पनि। दोस्रोमा चाहिँ पुराना दलहरूको बारेमा अर्थतन्त्रको नीति चाहिँ कस्तो रह्यो त भनेर दोस्रो बुदामा उहाँले चाहिँ वर्तमान स्थितिलाई चित्रण गर्नुभएको छ। तेस्रो चाहिँ रोजगारीको अहिलेको वर्तमान अवस्था के छ भनेर रोजगारीलाई चित्रण गर्नुभएको छ। अर्को चौथो नम्बरमा चाहिँ उहाँले यो व्यक्तिगत सम्पत्तिको सुरक्षा, अब किनभने व्यक्तिगत सम्पत्तिको सुरक्षा त राज्यले गर्नै पर्छ र गर्छ, त्यसलाई लिएर आएको छ। अर्को निजी क्षेत्र, किनभने निजी क्षेत्र त पटक पटक तपाईँ हामीले पनि छलफल गर्नु अत्यन्तै धेरै सपोर्टिङ क्षेत्र हो नि त। निजी क्षेत्रबिना त विकास सम्भव छैन। त्यसले गर्दा उहाँले निजी क्षेत्रलाई पनि आफ्नै ढङ्गले चाहिँ विश्लेषण गर्नुभएको छ भने योभन्दा अगाडिको चुनावको अवस्था, चुनाव कस्तो अवस्थामा जान्थ्यो, महँगी लगायतका चुनावका महँगो चुनाव प्रवृत्ति लगायतका कुराहरूलाई गर्नुभएको छ, त्यो पनि वास्तविकतामा नै आधारित लाग्छ मलाई। अनि यो बचत र लगानी किनभने तपाईँ अहिले हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेछौँ, अर्थतन्त्र दरबिलो बनाउने भनेको छौँ, त्यसको लागि लगानीको बारेमा भनेपछि उहाँले अनि अन्तिममा चाहिँ यो पुँजीगत खर्च, राजस्व लगायतका कुराहरूको बारेमा कुरा गर्नुभएको छ। यसरी 8 बुदामा उहाँले चाहिँ अहिलेको वर्तमान अर्थतन्त्रलाई उहाँले चित्रण गर्नुभएको छ।
यो अर्थतन्त्रको पाटो
अहिले अर्थतन्त्रको पाटो यसरी हुन त उहाँका बुदा निकै छन्, तर मैले यसलाई 8 बुदामा समराइज गरेर ल्याएको छु।
अर्को 8 बुदा चाहिँ यहाँले भन्नुभयो
अर्को 8 बुदा उहाँले आगामी समयमा म के गर्छु भन्नुभएको छ अथवा हामी सरकारले के गर्छ भनेको छ, त्यो पनि वास्तवमा बुदा त सकारात्मक हुन्। अब कति कार्यान्वयन हुन्छन्, जस्तै तपाईँको एक नम्बरमा प्रति व्यक्ति आय जुन 3000 बनाउने कुरा अथवा प्रति व्यक्ति आय कुन बनाउने, कसरी बनाउने, के के गरी बनाउँछु भनेर भन्नुभएको छ पहिलो बुदामा। दोस्रोमा कृषिमा आधुनिकीकरणको कुरा गर्नुभएको छ, तेस्रोमा पर्यटनलाई कहाँ पुर्याउने भन्ने कुरा गर्नुभएको छ। अब अर्को चाहिँ जुन कृत्रिम बौद्धिकताको हामी कुरा गर्छौँ, एआईको कुरा गर्छौँ होइन, आर्टिफिसियल इन्टेलिजेन्सीको कुरा गर्छौँ, त्यसको कुरा गर्नुभएको छ।
एआईको कुरा।
अर्को जलस्रोतको कुरा गर्नुभएको छ। अब त्यसै गरी अर्को यो कृषि र विप्रेषण, जुन विप्रेषणले चाहिँ तपाईँको कृषि र विप्रेषण त हाम्रो अर्थतन्त्रको ठुलो मेरुदण्डको रूपमा अहिले सञ्चालित छन्, यी कुराहरूलाई ल्याएर उहाँले चाहिँ गर्नुभएको छ। त्यसले गर्दा उहाँका मैले 76 बुदालाई चाहिँ 8-8 बुदामा 16 बुदामा चाहिँ समराइज गरेको छु।
जस्तो अहिले चलिराखेको एउटा बहस निर्वाचनको बेलामा पनि निकै आयो होइन, खास गरी यो 20 वर्षमा गणतन्त्र 62-63 को आन्दोलनपछि 82सम्म आइपुग्दाखेरि खासै केही भएन, भ्रष्टाचार व्यतिथि, त्यो चाहिँ अलि मेन न्यारेटिभ त्यसरी चाहिँ समाजमा आइराखेको देखिन्थ्यो।
हजुर, हो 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 हो
यो स्थिति पत्रले चाहिँ विगतमा भएको कामलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ अथवा के छ स्थिति?
हो हो यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ सवाल पहिल्यै उठाइदिनु भयो। यो चाहिँ कस्तो छ भने उहाँले यो चाहिँ पूर्वाधार विकास अथवा वर्तमान अवस्था भनेर उहाँले प्रष्ट ढङ्गले कहीँ नढाँटिकन लिएर आउनु भएको छ।
के भन्नुभएको छ भने पछिल्लो दशकमा पर्याप्त विद्युत उत्पादन भएको छ, विद्युत पर्याप्त उत्पादन भएको छ र चाहिँ उहाँले सेवा क्षेत्रको विस्तार पनि राम्रोसँग भएको छ। त्यस्तै पछिल्लो 2 वर्षमा चालु खाता सकारात्मक छ, सरकारको जुन चालु खाता छ। डिजिटल प्रविधिको विस्तार पनि राम्रोसँग भएको छ। भौतिक पूर्वाधार विकासले फड्को मारेको छ भनेर उहाँले 72 सालमा 11,798 किलोमिटर कालोपत्रे भएकोमा 82मा पुग्दाखेरि चाहिँ 20,202 किलोमिटर भन्नाले झन्डै डबल भएको अवस्थालाई उहाँले देखाउनु भएको छ। ऊर्जा क्षेत्रमा भएको प्रगति उत्साहजनक छ भनेर उहाँले के भन्नुभएको छ भने विगत 10 वर्षमा विद्युत जडित क्षमता 8,029 मेगावाटबाट बढेर 4,340 मेगावाट पुग्यो भनेर भन्नुभएको छ। साक्षरता दर उल्लेख्य वृद्धि भएको जुन 58%बाट 76भन्दा बढी भएको दशकमा भन्नुभएको छ। त्यसै गरी स्वास्थ्य सूचकमा सुधार, गरिबी क्रमिक रूपमा घट्दै गएको, लैङ्गिक असमानता घट्दै गएको, सामाजिक सुरक्षाको पहुँच विस्तार भएको अवस्था भनेर उहाँले पूर्वाधार विकासमा यहाँ यति भन्नुभएको छ। अब यो भनिरहँदाखेरि के देखिन्छ त भन्दाखेरि यतिका धेरै विकास भएको कुरा त उहाँले नै स्वीकार्नु हो अथवा सरकारले नै स्वीकार्यो अथवा उहाँहरूले नै स्वीकार्नु भयो भने विगतमा केही भएन भन्नुको त कुनै तात्पर्य र अर्थ रहेन, नम्बर 1। नम्बर 2, विगतमा केही नभएको भएदेखि केही भएन भन्नेहरूको 190 किलो सुन, 240 रोपनी जग्गा, करोडौँ पैसा ब्याङ्कमा हेऱ्यो भने जागिर केही छैन, तपाईँको लगानी केही छैन, कर तिरेको रेकर्ड छैन भनेपछि केही नभएको अवस्थामा नि त्यो 35-40 वर्षको मान्छेले करोडौँ करोडौँ कसरी कमायो? दोस्रो क्वेसन यहाँ आउँछ। अब तेस्रो क्वेसन अर्थमन्त्रीले आफ्नै श्वेतपत्रमा चाहिँ स्वीकार्नु भएको छ। जसले सुकै हेर्नुभयो भने पनि उहाँको 26 पेजको श्वेतपत्रमा पूर्वाधार विकास भन्दा यो मैले उहाँकैबाट चाहिँ लिएर आएको बुँदाहरू हो। त्यत्तिका बुँदा स्वीकारिरहँदा 23 र 24 गतेको जुन घटना घटाइयो त्यो चाहिँ के का लागि हो त र त्यसको औचित्य समाप्त भयो एक। दोस्रो 23 र 24 गते घटनाको औचित्य किन पनि समाप्त भयो भने जुन सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाइयो, सामाजिक सञ्जाल हामीले चलाउन पाउनुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन भनियो, तर अहिले आइजिपीले भर्खरै सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध नलगाएको कारणले, रेगुलेट नगरेको कारणले गर्दाखेरि क्राइम रोक्न सकिएन भनिरहँदाखेरि 23 र 24 गतेको चाहिँ आन्दोलनको औचित्य सिद्धिएको मेरो बुझाइ हो यो श्वेतपत्र हेरेपछि।
अब यसमा चाहिँ नेपालको अहिलेको अर्थतन्त्रको सबल पक्षहरू चाहिँ के के देखाइएको छ जसमा टेकेर चाहिँ देश जुन चाहे त्यो प्रतिव्यक्ति आय बढाउने कुरा वा जुन रासोपाले योभन्दा अगाडि नै अर्थतन्त्रकै आकार चाहिँ वृद्धि गर्ने कुरा, त्यहाँसम्म पुग्नको लागि चाहिँ जुन बाटो चाहिँ यसले कसरी तय गरेको छ अथवा हाम्रो टेक्नुपर्ने अथवा त्यो बलियो पक्ष चाहिँ अर्थतन्त्रको के रहेछ आजको दिनमा?
यस्तो छ, अहिले सबैभन्दा पहिला त मैले पूर्वाधार विकासको कुरा नै गरिहालेँ। तपाईँलाई मैले यो कसरी भनेँ भने हाम्रो 72 सालदेखि 82 सालको मैले किन कुरा गरेँ भने संविधान बनेको त 72 सालमा हो नि त होइन, गणतन्त्र आएर गणतान्त्रिक संविधान बनेको 72 सालमा हो। 72 सालबाट 82 सालसम्म गएर 82 सालमा चाहिँ विध्वंस भएको हो। त्यसले गर्दा त्यो 10 वर्षको अवधिको जुन पूर्वाधार तयार हुने हो, एकैचोटि विकासको पूर्वाधार तयार भएर अनि विकास हुने हो। दुनियाँको विकासको मोडल पनि त्यही हो, हाम्रो विकासको मोडल पनि त्यही हो। त्यसले गर्दाखेरि पूर्वाधार विकास भएको छ, सबैभन्दा सकारात्मक कुरा। दोस्रो कुरा चाहिँ के भएको छ त भन्दाखेरि अब यसले चाहिँ यो जुन बजेट घाटाको कुरा छ, यी चाहिँ कमजोरी पक्ष पनि हुन्। बजेट घाटा बढेर गयो, व्यापार घाटा बढेर गयो, रोजगारी बढेर गयो, बेरोजगारी बढी भए, विदेशतिर पलायन हुँदै गए, यी कुराहरू यसका कमजोरी पक्षहरू हुन्। तर सबैभन्दा राम्रो तपाईँले भनिराखेको चाहिँ के हो त र श्वेतपत्रले हाम्रो अर्थतन्त्रको राम्रो अवस्था के देखायो त भन्दा पूर्वाधारको सन्दर्भमा अत्यन्तै सकारात्मक छ भनेर देखायो। अहिले हुने पनि पूर्वाधारको विकास यो 10 वर्षमा हुन्छ नै के र त्यो स्थिति। बाँकी अरू कुराहरू पनि 10 वर्ष अगाडिभन्दा अहिले त तपाईँ अलिकति रोजगारीको अवस्था पनि बढेको हो होइन, बेरोजगारी। तर पनि के हो भने जनसङ्ख्याको जुन वृद्धि विश्वमा जुन विकास भयो त्यो ढङ्गले चाहिँ रोजगारी लगायतका चिजहरू वृद्धि हुन नसकेको यथार्थ पनि यसले भन्न खोजेको देखिन्छ।
अब यसमा अर्को कुरा, हाम्रो जुन अर्थतन्त्र अहिले पनि रेमिट्यान्समा विप्रेषणमा जुन आधारित रहेको, विदेशबाट आयात गरेर नै यहाँ अधिकांश सामान अथवा वस्तुहरू चाहिँ ल्याउनु पर्ने जुन बाध्यताको कुरा, देशभित्र अहिले पनि त्यो लगानी नआइराखेको अवस्था र त्यो लगानी नआइसकेपछि उद्योग धन्दा स्थापना हुने कुरा भएन, रोजगारी सिर्जना नहुने फेरि विदेश जानुपर्ने जुन चक्र छ नि, यो अवस्थालाई चाहिँ कसरी तोड्ने, त्यसमा चाहिँ के बताइन्छ?
हो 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 यो चाहिँ श्वेतपत्रले पनि उल्लेख गरेको छ होइन। के भनेको छ भने विगतमा चाहिँ रेमिटेन्स आयो, तर रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरिन सकिएन, गरिएन र हाम्रो अर्थतन्त्र चाहिँ केमा आधारित छ त भन्दा रेमिटेन्समै आधारित छ भन्ने कुरा उल्लेख गरेको छ। यदि यसलाई उहाँले भनेको जस्तै विदेशबाट आएको जुन पैसा छ रेमिटेन्सको भरमा त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकियो भने र विदेश जानेको सङ्ख्या घटाएर यहीँभित्रै रोजगार दिन सक्ने अवस्थाको सृजना भयो भने यसको समाधान हुन्छ। अब म यसलाई दुई बुँदामा भन्छु। एउटा चाहिँ कसरी विदेश जाने रोक्न सकिन्छ त भन्दाखेरि तपाईँले बिस्तारै बिस्तारै यहीँ रोजगार दिँदै जानुभयो अनि विदेशबाट विदेश जाँदाभन्दा यहीँ सहकार्य हुन्छ, सजिलो हुन्छ उत्पादन गर्नदेखि लिएर रोजगार प्राप्त गर्न भन्यो भने बाहिर रोक्ने कुरा भयो। अर्को कुरा जुन आएको पैसालाई कसरी सदुपयोग गर्ने त भन्दा सबभन्दा ठुलो कुरा नै यहाँ छ। यहाँ के छ भने हिजोको मितिमा पनि के भनियो भने उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने त भनियो, तर उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भनेको के त? जस्तै उसले ल्याएको पैसा घरमा उसले खाँदै नखाइकन लगाउने त, र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न उसलाई दिने प्रोत्साहन के त? त्यो कारणले विगतमा लगानी भएको थिएन। त्यसकारण अहिले के गर्न सकिन्छ त्यसलाई भन्दाखेरि ल्याएको पैसालाई जो मान्छे जुन क्षेत्रमा काम गरेर उसले चाहिँ त्यहाँ उत्कृष्टता प्राप्त गरेको छ, विशिष्टता प्राप्त गरेको छ, यहाँ त्यही क्षेत्रमा उसलाई लगानी गर्न प्रोत्साहित गर्ने। जस्तै रेस्टुरेन्ट व्यवसायवाला छ भने रेस्टुरेन्ट व्यवसाय, कृषि गरेको छ भने कृषि, जे गरेको छ त्यस गर्न लगाउने। तर त्यसको लागि सरकारले लगानी गर्नको लागि वातावरण बनाइदिनु पर्यो। वातावरण कसरी बनाउनु पर्यो त भन्दा तपाईँ एउटा मान्छे विदेशबाट आएर दर्ता गर्न गयो भने विदेशबाट आएको भन्ने थाहा पाएपछि त्यो सरकारी कर्मचारीहरूले महिनौ महिना दर्तामा झुलाइदिने एउटा समस्या छ। सबै ठाउँमा नहोला तर अधिकांश ठाउँमा छ। त्यसको अन्त्य गर्दै उसले उत्पादनमूलक क्षेत्रमा लगानी गरेको त एक वर्ष या 2 वर्षसम्म त उता आउटपुट दिँदैन। मान्छे किन व्यापारी हुन्छ र लगानीकर्ता हुँदैन भन्दा व्यापारमा अहिले सामान ल्यायो बेचो, एक महिनापछि उसको व्यापार वृद्धि हुन्छ, तर लगानी गर्दा त 2 वर्ष उसको आम्दानी हुँदैन। त्यसकारण 2 वर्षसम्म उसलाई के के छुट दिन सक्छ त सरकारले? करमा छुट दिन सक्छ कि, बिजुलीमा सहजीकरण गरिदिन सक्छ कि, विदेशबाट चाहिँ उत्पादनमा प्रयोग हुने मेसिन औजार ल्याउनलाई भन्सार छुट दिन सक्छ कि? यी कुरा गर्यो भने उसलाई चाहिँ के गर्न सकिन्छ भने विदेशबाट जुन आएकालाई यहीँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा यहाँ उहाँको भनाइमा अलिकति विरोधाभास चाहिँ कस्तो छ भने जस्तै उहाँले हाम्रो दिनचर्या चाहिँ त्यही विदेशी पैसा आएर चल्ने दिनचर्या हो र यसलाई पुरानो सरकारले केही गर्न सकेन भनेको छ, तर सबैभन्दा धेरै चैत महिनामा विदेश गएका छन्। योतिर चाहिँ उहाँले अलिकति चित्रित गर्न उहाँको थोरै कमजोरी भएको हो कि जस्तो लाग्छ। र तपाईँलाई मैले अरू
यहाँले अर्को पनि जुन राजनैतिक रूपमा अर्थतन्त्रको सूचकहरू अथवा त्यो अर्थतन्त्र के छ भन्ने विषयमा चाहिँ जे छ त्यही नै देखाइएको छ, तर राजनैतिक रूपमा केही ट्विस्टको कुरा नै अगाडि गर्नुभएको थियो नि, कहाँ कहाँनिर छ त्यसमा चाहिँ?
हो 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 म तपाईँलाई भनिदिन्छु। एउटा गजब के छ भने उहाँको आफै विरोधाभास जस्तो पनि छ। पुराना दलहरूले राज्य र बजारको भूमिकाको गहिरो वैचारिक अन्यल कायम राखेको, कहिले सर्वशक्तिमान राज्यको भ्रम, कहिले बजारप्रति अतिविश्वास भन्नुभएको छ। यो चाहिँ ठ्याक्कै उहाँको राजनीतिक कुरा हो। उहाँले यो भन्न खोजेको के म तपाईँलाई पहिला बुझाइदिन्छु भने पुराना दलहरूले दोहोरो चाहिँ भूमिका खेले। एउटा कहिलेकाहीँ शक्ति मतलब सरकारै सबैभन्दा शक्तिशाली छ है, सरकारले जे नि गर्न सक्छ भन्ने जस्तो गरे अरे पुराना दलहरूले, त्यो सत्य कुरा हो, गरेका पनि थिए। र दोस्रो कुरा चाहिँ कहिले होइन बजारलाई छोडिदिनुपर्छ भन्ने कुरा गरेछ, त्यो सत्य हो। किन सत्य हुन्छ भने त्यहाँ चाहिँ दुई खालका विचारधारा भएका थिए पुराना दलहरू, एउटा चाहिँ पुँजीवादी विचारधारा भएका, एउटा चाहिँ समाजवादी विचारधारा भएका। समाजवादी विचारधारा भएका कम्युनिस्टहरू आउँदाखेरि अलिकति केन्द्रीकृत गर्न खोजिहाले, तर जो चाहिँ डेमोक्रेटहरू आउँदाखेरि अलिकति बजारलाई छोड्न खोजे, त्यो स्वाभाविक अवस्था थियो। त्यसै पनि मिश्रित अर्थतन्त्र भएको देशमा त्यो सम्भव छ नै। अब रह्यो अहिले उहाँको कुरा, अब उहाँले भनेको कुरा राजनीति कहाँनिर भयो त यसमा भन्दाखेरि त्यो कुरा सत्य हुँदाहुँदै पनि उहाँले के भन्नुभएको छ भने अब त्यसको अन्त्य गरिनेछ भन्नुभएको छ। तर त्यसको अन्त्य हुँदैन भन्ने कुरा उहाँको भनाइ, उहाँहरूको गराइबाट के क्लियर छ भने उहाँहरूले हिजो लिएर आएको तपाईँ चाहिँ त्यो श्वेतपत्रमा पनि देखिन्छ, उहाँहरूको जुन चुनावमा ल्याएको घोषणापत्रमा पनि के देखिन्छ भने खुला बजार अर्थनीति अवलम्बन गरिनेछ भनेर भन्नुभएको छ उहाँहरूले, प्रश्न छ है त्यो। तर उहाँ सँगसँगै उहाँहरूको काम गराइ के छ भनेदेखि अब सबै उद्योगहरू सरकारले चलाउँछ। हेटौँडा हुन त हेटौँडा कपडा उद्योग बन्द भयो चलाउँछु भन्दा भन्दै, उहाँले भन्नुभएको चाहिँ बुटोल धागो पनि चलाउँछ, अनि त्यसपछि हेटौँडा कपडा पनि चलाउँछ, हेटौँडा सिमेन्ट पनि चलाउँछ, र रबर गोर्खाली रबर उद्योग पनि अब सरकारले चलाउँछ। यो बिचमा विरोधाभास भयो कि भएन? कसरी विरोधाभास भयो त भन्दाखेरि निजी क्षेत्रलाई छोड्ने भन्दा उहाँहरूले लगानी गर्नु भएन नि त ती क्षेत्रमा। अनि उहाँहरू आफू फेरि के गर्नुहुन्छ भने एकातिर ती उद्योग चलाउँछ भनेर सस्तो लोकप्रियता कमाइराख्नु भएको छ एकातिर, अर्कोतिर चाहिँ निजी क्षेत्रलाई छोड्ने उहाँको नीति नै छ। उहाँहरू नै आफू यसमा तलमाथि कन्फ्युज हुनुहुन्छ, उहाँहरू नै हल्लिनु यता जाने कि उता जानेमा हुनुहुन्छ भने यो पुराना दलहरूलाई भन्नु भनेको चाहिँ उहाँहरूको सिधासिधी यो चाहिँ राजनीतिक कुरा र राजनीतिक ट्विस्ट हो भन्ने मेरो बुझाइ हो।
अब यो स्थिति पत्रलाई चाहिँ त्यो निष्कर्षमा पुर्याउँदाखेरि निष्कर्षमा के भन्न सकिन्छ? यसले चाहिँ के कुरा चाहिँ दियो खास गरी यसको आधारमा टेकेर निष्कर्षमा तपाईँले एक वाक्यमा भन्नु पर्यो भने चाहिँ?
हो, निष्कर्षमा एक वाक्यमा भन्दाखेरि चाहिँ विगतमा पनि भएको थियो, निकै कुराहरू भएको थियो र त्यो कुरालाई अब भविष्यमा गर्नुपर्ने छ र त्यो विगतमा भएका कुराहरूलाई चाहिँ लिएर अब भविष्यमा 7-8वटा बुँदामा उहाँले गर्ने भन्नुभएको छ, त्यसलाई कार्यान्वयन गरिदिनु भयो भने विगतमा भएकोलाई स्वीकार्दै अब काम गर्छु भन्ने कुरालाई कार्यान्वयन गर्नको लागि त्यो कार्यान्वयन गर्नको लागि के के चाहिन्छ भनेर स्टन्ट नगरिकन काम गरिदिनु भयो भने यो श्वेतपत्रलाई फेरि नराम्रो भन्नुपर्ने चाहिँ केही पनि छैन।
जुन आधार छ नि कृषिको, पर्यटनको अथवा एआईको, यी आधारमा टेकेर अगाडि बढ्न सके।
हो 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 अगाडि बढ्न सकिन्छ। जस्तै कृषिको कुरा के छ भने कृषिमा के कारणले कृषि हाम्रो पछाडि पऱ्यो त होइन? जस्तै हामीले के भनिरहेको छौँ भने बाँझो खेत छ, बाँझो खेत छ, बाँझो खेतमा कृषि गर्ने भन्ने, त्यो त जसले पनि भन्छ, त्यो एआईले पनि भन्छ, तर रियल के हो त भने बाँझो किन रह्यो त र त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ? जस्तै तपाईँ पानीको अभावमा बाँझो छ जमिन होइन, अनि मलको अभावमा जमिन छ, बिउको अभावमा बाँझो जमिन छ, अनि तपाईँ मल व्यवस्थापन सरकारले गरिदिने होला नि त, बिउ समयमा आउँदैन, त्यो पनि त्यो व्यवस्थापन सहकारी मार्फत कसरी गर्ने हो? यतिका धेरै जलस्रोतको धनी देश छ भने चाहिँ पानी खेर गइराखेको छ, अनि त्यो पानीको व्यवस्थापन, त्यस कारण त्यो पाटो। अनि उत्पादन भएको बजारमा बजारीकरण हुँदैन, बजार पाउँदैन, अहिले बजार नपाउने अवस्था छ होइन। अर्को तपाईँलाई दुःखद कुरा भनौँ, अहिले केराको मूल्य बढेर 350 रुपियाँ भएको छ, 100% केराको मूल्य वृद्धि भएको छ। केरा किसानले केरा पाएको छ। मैले एउटा रिसर्च गरेँ, तपाईँलाई म भनिदिन्छु, 24जना केरा उत्पादक किसानलाई मैले चाहिँ सोधेँ, त्यसमा 6जना केरा किसानले चाहिँ बढेपछिको मूल्य अलिकति बढी पाए अरे केरामा, 18जनालाई चाहिँ पुरानै मूल्य दिइरहेछ किसानलाई, तर यहाँ केरा 350 रुपियाँ छ। हेर्नुहोस् यो बिचको हो कृषिमा यो बिचौलियापन र यो वास्तविकता के हो, यो खोजिएन भने कृषि विकासको के अर्थ हुन्छ? अब तपाईँ पर्यटनको कुरा, पर्यटनमा एउटा पर्यटक घरबाट आन्तरिक होस् वा बाह्य होस्, घरबाट निक्लेर घरसम्म फर्केर आउँदा कतिपल्ट ठगिन्छ, ट्याक्सीमा बस्दादेखि ट्याक्सीबाट झर्दासम्म बिचमा कतिपल्ट ठगिन्छ, त्यसको अन्त्य गर्नुपर्छ नि त होइन। अनि तिनीहरू एउटा चाहिँ पर्यटकले के चाहन्छ, कम्तीमा फुटपाथमा राम्रोसँग हिँड्न सकोस्, बाटो काट्दा राम्रोसँग बाटो काटोस्, एउटा पानी किनेर खाँदा सुपथ मूल्यमा शुद्ध पानी किनेर खान होटलमा शुद्ध खाना खान पाओस्, काहीँ नठगियोस् अनि फेरि फर्केर आओस्, त्यही चाहन्छ होइन। तर त्यो सम्भव छ कि छैन त? हो, यो लाइनबाट हामी गयौँ भनेदेखि चाहिँ यो कुरा सम्भव छ। होइन भने कृषिको विकास गर्छु, पर्यटनको विकास गर्छु, रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु, यो त विगतदेखि सुन्दै आएको कुरा हो। त्यस कारणलाई अर्को कुरा उहाँहरूले भनेको के छ भने जुन चाहिँ तपाईँको $3000 पुर्याउने भन्ने कुरा छ र 7% आर्थिक वृद्धि दर, यो त सम्भवै छैन। किनभने तपाईँ अहिलेको मध्यपूर्वको स्थिति, नेपालमा भएको मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्य चाहिँ भारत लगायतका देशहरूमा मूल्य वृद्धि नहुँदा पनि हाम्रामा यहाँ डबल मूल्यवृद्धि र त्यो मूल्यवृद्धिलाई नियन्त्रण गर्न नसक्ने अवस्था, यी सबै कुरा हेर्दाखेरि र अहिलेको वर्तमान अवस्था हेर्दाखेरि उहाँले भनेको जस्तो 7% फेरि तपाईँको एडिबी लगायतले चाहिँ हाम्रो आर्थिक वृद्धि र 2%मा झर्ने भन्दा उहाँहरू 7%को परिकल्पना गर्नु भएको छ। त्यसले गर्दा 3000 प्रति व्यक्ति आय, यी कुराहरू चाहिँ सम्भव छैन नि, चाहिँ खालि भन्नका लागि थपिएका राजनीतिक कुराहरू मात्रै हुन्।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि सरकारले अहिले ल्याएको देशको अर्थतन्त्रको विषयमा चाहिँ जुन स्थितिपत्र थियो त्यसैको विषयमा चाहिँ त्यसका सबल र अहिले चलिराखेको बहस यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अब यो सरकारको एक महिनाको समीक्षा चाहिँ, यो एक महिनामा सरकारले हिँडेको बाटो चाहिँ यहाँलाई कस्तो लाग्यो?
यस्तो छ, यो सरकारले एक महिनामा चाहिँ यसको सबैभन्दा सकारात्मक पक्ष के थियो भने यसलाई जुन बाटो हिँड्न पनि छुट थियो, लामो बाटो हिँड्न पनि छुट थियो, छोटो बाटो हिँड्न पनि छुट थियो होइन, जेट चढेर जान पनि छुट थियो, ट्र्याक्टर चढेर जान पनि छुट थियो, किनभने योसँग दुई तिहाई थियो। सबैभन्दा सकारात्मक कुरा यो थियो यससँग, किनभने अहिलेसम्म नेपालको राजनीतिमा देखिएको सबैभन्दा खराब पक्ष भनेको चाहिँ सरकार बहुमतमा नरहने अनि जहिले कतिखेर सरकार ढल्छ भन्ने नै हुने र त्यो बिचमा विविध क्षेत्र राजनीतिक लगायत अन्य सेक्टरका मान्छेले खेलेर देशलाई कहिले पनि विकास हुन नदिने सबै क्षेत्र, अहिले मैले क्षेत्र उल्लेख गरिनँ, त्यो स्थिति थियो, त्यो स्थिति अहिले होइन। सबैभन्दा सकारात्मक कुरा त्यो हो। तर सरकार चाहिँ त्यो अघि मैले भनेका अगाडि जानुपर्नेमा मलाई चाहिँ के लाग्छ भने सरकारका अहिलेका गतिविधि हेर्दा अधिकांश गतिविधिहरू उल्टो बाटो हिँडेको भन्ने मेरो बुझाइ छ। जस्तै म तपाईँलाई सबैभन्दा पहिला चाहिँ 2 दिने बिदाबाट सुरु गर्छु। यो जुन 2 दिन बिदा दियो सरकारले, यो पहिला पनि फेलियर भएको कुरा थियो र पेट्रोलियम पदार्थको खपत घटाउनको लागि योभन्दा अरू धेरै विकल्पहरू थिए, जस्तै हामी अल्टरनेट पनि गर्न सक्थ्यौँ र जोरबिजोर गर्न सक्थ्यौँ। त्यति मात्रै भएन, सांसद मन्त्रीहरू लगायतका चाहिँ अथवा सांसदहरू चाहिँ संसद भवन जाँदा एउटै गाडीको प्रयोग गर्ने, सरकारी कर्मचारीहरूले सकेसम्म एउटै गाडीको प्रयोग गर्ने लगायतका धेरै कुरा, इलेक्ट्रिकल भेहिकलहरूलाई चाहिँ बढावा दिने, यी सबै कुराहरू थिए, अथवा भान्सामा इलेक्ट्रिकल चिजहरू प्रयोग गर्ने, त्यो नगरिकन आइतबार बिदा दियो। त्यसले कस्तो भयो त भन्दाखेरि सरकारहरूसँग कुनै पनि छलफल गरिएन। जस्तै म तपाईँलाई उदाहरण दिउँ, आइतबार बिदा दिँदाखेरि हामी त्रिभुवन विश्वविद्यालयमा पढाउने प्राध्यापकलाई हामीलाई अब कसरी गर्ने त बिचमा आएर त्यो आइतबारको कहाँ लाने भन्ने कुरा एउटा चाहिँ दबाब पर्यो हामीसँग, ती समस्या भयो। अब तपाईँले स्कुलको जस्तै दबाब कस्तो पर्यो भने आइतबार त बिदा भयो, हाम्रो त क्रेडिट our पुरा गर्नुपर्छ, आइतबार त हाम्रो रुटिन छ, अथवा आइतबारको रुटिन कहाँ लाने त?
जस्तो जस्तो कस्तो दबाब त्यसमा चाहिँ?
आइतबार के पढाइदिएपछि आइतबार रुटिनै खाली त भयो, अथवा खाली हुने बित्तिकै हाम्रो क्रेडिट our पुरा हुँदैन नि। हामीले 48 क्रेडिट our, 64 credit our 6 महिनामा पढाउनु भने हुन्छ सेमेस्टर सिस्टममा। अब अनि हरेक आइतबारको निकालिदिएपछि त अब 68 क्रेडिट our पनि पुग्दैन 6 महिनामा, 64 पनि पुग्दैन। नपुगेपछि त कसले कहिले पढाउनु त? मतलब छोटो भाषामा भन्यो भने कोर्स पुरा हुँदैन। अब नम्बर 1। अब नम्बर 2, अब शिक्षामा जुन गुणस्तरका कुरा, समयमा परीक्षा गर्ने, रिजल्ट आउने कुरा गरिरहेको छौँ, अब समयमा कोर्सै नसिद्धिएपछि अथवा त्यो अवधिमा पढाइ नै नभएपछि अब गुणस्तरतामा त्यो कहाँनिर समस्या हुन्छ, एउटा कुरा। दोस्रो कुरा, त्योभन्दा सबैभन्दा दुःखद कुरा चाहिँ कहाँनिर गइरहेछ भने विद्यालयमा जुन 12 कक्षासम्मकोमा कस्तो छ भने त्यहाँ सरकारहरू को को हुन् त भन्दा शिक्षक हुन्, अनि त्यहाँको लोकल सरकार हो, अनि अभिभावक हो, अनि विद्यार्थी हो। यो सरकारवाला हो। विद्यार्थीलाई तँलाई आइतबार बिदा उपयुक्त छ कि छैन भनेर पनि सोधेको छैन, शिक्षकलाई तैँले करिकुलम पुरा गर्छस् कि गर्दैनस् भनेर सोधेको पनि छैन, अभिभावकलाई आइतबार बिदा गर्दा तपाईँलाई शनिबार एक दिन बिदा गर्दा त बच्चाले मोबाइल खेलाएर हैरान छ, आइतबार पनि बिदा गर्दा के हुन्छ भनेर सोधिएको छैन। त्योभन्दा सबैभन्दा खतरनाक कुरा संविधानको अनुसूची 8 मा एकल अधिकार मध्ये त्यो 12 कक्षासम्मको शिक्षा एकल अधिकार लोकल सरकारको हो। अब तपाईँ लोकल सरकारको 12 कक्षासम्मको एकल अधिकार चाहिँ के चाहिँ सिंहदरबारले फरमान गरेर आइतबार बिदा गरिदियो भनेपछि त्यो संविधान बाहिरै गयो। त्यसकारण त्यो बाटो उल्टो भयो, असंवैधानिक भयो भन्ने मेरो बुझाइ हो र सरकारहरूसँग सोधिएन। दोस्रो कुरा, जुन अहिलेको सुकुम्बासी बस्ती हटाइएको कुरा छ, यो नेपालभरि लगभग 10 देखि 12 लाख सुकुम्बासीहरू छन्, नेपालभरिको तथ्याङ्क हेर्नुभयो तपाईँले भने। अब त्यसमा चाहिँ के हो त नीति सरकारको, सबैलाई हटाउने हो वा काठमाडौँको सीमितलाई मात्रै हटाउने हो? एउटा कुरा प्रश्न, सरकार भनेको त एउटा प्लानिङ दिएर जाने कुरा हो नि,
तर काठमाडौँमा अब वर्षा पनि आउन थाल्यो, खोला किनारको अलि बढी जोखिम पनि हुने, त्यो भएर यहाँ चाहिँ अलि हतार गरे हो कि?
त्यो पनि उल्टो भयो बाटो। किन उल्टो भयो भने बर्खा आउने बेलामा तपाईँले हेर्नु भने हटाइसकिसकेपछि त्यहाँ पनि दुई ठाउँ फरक फरक नेचरको छ होइन, त्यसमध्ये हटाइसकिसकेपछि रोडमै सुतेको छ, भिजेको छ। अर्को दुःखद कुरा भनौँ, हिजोदेखि 12को परीक्षा सुरु भयो, अथवा 12को परीक्षा दिने अस्ति घर भत्काइदिएपछि अब त्यसको मानसिकता के हुन्छ, त्यसले कसरी परीक्षा दिन्छ, अनि भविष्यको प्रधानमन्त्री बन्ने त त्यहाँ पनि थियो होला नि त, बालनजी बन्न सक्दा त्यो बन्न सक्दैन थियो, तर त्यसको स्थिति कहाँ पुर्याइयो, त्यसको जिम्मा कसले लिने, त्यो संवेदनशील कुरा हो कि होइन, एउटा कुरा। अर्को कुरा चाहिँ ठ्याक्क बर्खाको बेलामा अर्को तपाईँलाई भनौँ न हटाउनु पर्थ्यो, तर यसको प्रक्रिया हुन्छ नि त हटाउनेको चाहिँ कस्तो प्रक्रिया हुन्छ भने तपाईँ चाहिँ आज गएर ल भोलि हट भनेर भोलि कहाँ गएर बस्छौ, पहिलो कुरो बस्ने ठाउँको व्यवस्थापन गरेर ऊ कुन अवस्थामा छ उसको रेकर्ड राखेर कतिजना चाहिँ सुकुम्बासी हुन्। फेरि हामीले के बुझ्नुपर्छ, सबै सुकुम्बासी थिए भन्दा त्यो होइन, त्यहाँ हुकुमबासीहरू पनि थिए जुन अहिले ल्याइराखेको छ, तर थोरै सङ्ख्यामा थिए। थापाथलीको चाहिँ म 2-3 पल्ट 4-5 पटकै गएको छु म आफै 3-4 पटक, जस्तै किन अघि अलि अगाडिदेखि चलेको कुरा हो नि त यो, अहिले मात्रै नयाँ होइन।
यहाँ आफै पुगेर हेर्नु भएको छ।
म आफै पुग्दा केही केही घरहरूमा चाहिँ शङ्कास्पद हुन्थ्यो, हरेक पटक त्यो एउटै गाडी त्यो घरको अगाडि हुन्थ्यो, क्रेटा गाडी पनि मैले धेरै एक वर्ष अगाडिदेखि हेरिरहेको छु। भनेपछि त्यो खालका केही मान्छेहरू पक्कै पनि थिए थापाथलीमा, तर मनोहरामा त्यस्ता मान्छे अलिक बढी थिए। यद्यपि मनोहरामा व्यक्तिका घर पनि भत्काएका छन् लालपूर्जावाला होइन, र यहाँ थापाथलीमा चाहिँ अधिकांशलाई चाहिँ कहाँ लगेर बस्ने, कतिजना सुकुम्बासी हुन्, कसलाई तिनीहरूको व्यवसाय के हो, तिनीहरू कति परिवार छन्, पहिले एउटा सूची त निकाल्नुपर्छ होला नि त, होइन र?
तर अहिले रङ्गशालामा लगेर त्यहाँ स्क्रिनिङ गर्ने, त्यसपछि जुन किर्तिपुरमा लगेर अहिले अस्थायी रूपमा राखिएको छ नि, त्यसलाई व्यवस्थापन भन्न मिल्दैन?
हो, अब हेर्नुहोस् है, त्यहीँ छ। हो, त्यो कसरी व्यवस्थापन हो? त्यो चाहिँ सरकारले पहिला नै किर्तिपुरमा लगेर बस्ने व्यवस्था गरे, जस्तै अहिले नै सरकारले सूचना दिने, बर्खाको बेला छ, तिमीहरूलाई बस्न समस्या पर्न सक्छ, दसैँ तिहार चाडबाड आउँदैछ, त्यो कारणले तिमीहरूलाई तिहारपछि किर्तिपुर लगेर व्यवस्थापन गरिन्छ, तिहार पछिसम्ममा तिमीहरूको सबै A to Z लगत राख भनेर त्यहाँ गएर एउटा टोली बस दिएर त्यो बेलासम्ममा चाहिँ लगत राख्ने व्यवस्थापन गर्न सकेको भए र ठिक्क तिहारको लगत्तै पछाडि चाहिँ मानिलियो अहिले चाहिँ 400-500 चाहिँ त्यहाँनिर दर्ता भइसके। यद्यपि केही केही बिकाउ मिडियाहरूले 4वटा परिवार 5वटा परिवार भनेका छन्, त्यतिसम्म चाहिँ झुट बोल्नु हुँदैन भन्ने लाग्छ मिडियाबाट। र त्यो बेलासम्म दर्ता गरेर ठ्याक्क तिहारपछि उनीहरूलाई सरक्क परिवारको सङ्ख्याको आधारमा उनीहरूले चाहिँ गाई बाख्रा पाले कुखुरा पालेका छन् कि छैनन् अथवा कुन अवस्थामा छन्। कोही हेर्नुहोस् आँखै नदेख्ने बुढीहरू बुढाबुढीहरू रोएर गएका छन्, म 24 वर्षदेखि बसेँ मेरो केही पनि छैन भन्छ, कोही मलाई मार्दै भनेको छ, कोही मेरो भाइ बित्यो भनेको छ, हेर्नुहोस् त कसैले सामानै निकाल्न पाइनँ भनेको छ। त्यस्तो चिल्लीबिल्ली पारेर पनि मान्छेलाई रुवाएर, सरकार त सबैको साझा होला नि, गरिब दुखीको पनि होला नि, सारा मान्छेलाई रुवाएर तपाईँ हेर्नुहोस् त, भिडियोहरू हेर्दा तपाईँ देख्नुहुन्छ, त्यहीँ पुग्नुभयो भने देख्नुहुन्छ, त्यो अवस्थामा लगेर त्यहाँ लगेर चाहिँ रङ्गशालाभित्र हुल्दिएर, रङ्गशाला भनेको चाहिँ तपाईँको चाहिँ सुकुम्बासी राख्ने ठाउँ होइन के, अनि रङ्गशालाभित्र ल दर्ता गर भनेछ, दर्ता गर्ने मान्छे आउँदैन, लाइन लाग्नुपर्छ, भोकै छ, अर्काले खाना खुवाउनु परेको छ। हेर्नुहोस् त दर्दनाक अवस्था कस्तो छ, काली लाग्दो छ, बच्चाले आमा पक्रेको छ, आमाले बच्चा पक्रेको छ, बुढाबुढी थरथरी कामेको छ। त्यस्तो स्थिति बनाउँदाखेरि के हो, सरकार त अलिक दया लाग्नुपर्छ होला नि, होइन र? यो 21औं शताब्दीमा सभ्यताको समाजमा के देखाउँछ यसले भन्दा एकदमै खराब अवस्था भयो। त्यसले गर्दाखेरि
अर्को अहिले यही एक महिनाकोमा जस्तो भारत र नेपाल बिचको सीमामा गरिएको जुन कडाइको विषय छ नि, यो चाहिँ अब अलि अर्थतन्त्रसँग पनि जोडिया भएर राजस्वसँग पनि भन्सारसँग पनि जोडिएको विषयमा चाहिँ यसमा के भन्नुहुन्छ, यो कदम चाहिँ कस्तो लाग्यो?
हो यो चाहिँ यस्तो छ, यो चाहिँ होइन यस्तो हो, यो चाहिँ कस्तो हो भने यसलाई चाहिँ दुई किसिमले हेर्छु म। एउटा चाहिँ सूक्ष्म रूपले हेर्ने कि बृहत रूपले हेर्ने भन्ने हुन्छ। तपाईँ बृहत रूपले हेर्ने हो भने अथवा सरकारले नीति बनाएर म एउटा पनि सामान उताबाट एक रुपियाँको पनि दिन्न भन्न चाहिँ पाउँछ, त्यसमा चाहिँ सरकारले कडाइ गरौँ भन्नु, सरकारले नीति बनाउन चाहिँ पाउनुपर्छ है यो मामलामा। जस्तै अघिको तिनीहरू चाहिँ हटाउन पनि पाउनुपर्छ, तर एउटा समय मिलाउने भन्यौँ नि हामीले। त्यसै गरी सरकारले नेपाल भारतको सिमानामा कडा गरेर एउटा सामान पनि एउटा सलाई पनि ल्याउँदिनँ भन्न चाहिँ पाउँछ, त्यसमा चाहिँ पाउँदै पाउँदैन भनेर सबै काममा सरकारलाई बाँध्ने भन्ने कुरा चाहिँ हुँदैन एउटा कुरा। तर जुन अहिले भएको कुरा छ त्यसले चाहिँ के के समस्या ल्याउन सक्छ मैले देखेको भन्दाखेरि अहिले चाहिँ 8 करोडको गाडी चाहिँ आउने, हामीले 1 किलो चिनी ल्याउन नपाउने, किनभने त्यहाँ त वर्षौँदेखि नेपाल र भारत बिचको जब चाहिँ उत्पत्ति भयो भनौँ न, त्यसदेखि नै ल्याइराखेको मान्छेलाई तपाईँले अहिले एकैचोटि ल्याउन नदिँदाखेरि रोटीबेटीको सम्बन्ध भन्छौँ नि हामी, त्यो भनेको के हो भने सकभर मानिलिउँ मेरो परिवारमा हामीले इन्डियाबाट कोही बिहा गरेर लिएर आयौँ, किनभने त्यो एकदम तराईमा त सबै 8 जिल्लामा त त्यही छ, 50% त यताउता विवाह छ। अनि चाहिँ त्यो दुलै माइत गइन् र अनि माइतबाट आमाले पकाइदिएको केही कुरा अथवा घरमा चाहिँ पाकेको एउटा केराको काइँयो लिएर आउँदाखेरि खोसिदिएपछि स्थिति के हुन्छ, स्थिति त जटिल त आयो नि, यताबाट उता जाँदा पनि त्यो कुरामा एउटा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। दोस्रो कुरा, अधिकांश तराई भेगका को बजार चाहिँ भारत हो। भारत गएर गरिब परिवारहरूले भारत गएर सामान ल्याएर चाहिँ उपभोग गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यसमा चाहिँ एक्कासी ब्रेक लगाइदिँदाखेरि त्यो समूह चाहिँ असन्तुष्ट भएको देखिन्छ। तर त्यसको लागि मलाई लागिरहेको कुरा चाहिँ के हो त भन्दा अहिले उठेको जुन धनी वर्गले ल्याउने चिजहरू चाहिँ जसले सहजै ल्याउन सके होइन, जस्तै मालपानीको गाडी नै 8 करोडको चाहिँ बिना भन्सार आयो भन्ने कुराहरू आइराखेको सन्दर्भमा त्यस्तो काम अहिले पनि भइराखेको छ। पहिला 1 नम्बरमा त्यो रोक्ने, 2 नम्बरमा सीमालाई व्यवस्थापन गर्ने, 3 नम्बरमा चाहिँ अवेरनेस गराउने, अनि 4 नम्बरमा चाहिँ रोक्ने गर्न सकेको भए त्यसको रिजल्ट चाहिँ राम्रो हुन्थ्यो एउटा कुरा। अर्को कुरा 1700 किलोमिटर छ नेपाल र भारतको सिमाना, त्यो सबै सरकारले रोकेको छ त अहिले, त्यो पनि त देखिँदैन एउटा कुरा। अर्को कुरा चाहिँ त्यहाँनिर अलिकति त्यो तिनवटा सुरक्षा निकाय र त्यो सरकारी कर्मचारीहरूको बिचमा समन्वय नभएको हो कि जस्तो देखिन्छ क्या। मैले चाहिँ केही केही अब तपाईँ जस्तै साथीहरू हुनुहुन्छ त्यहाँ जागिर खाने, उहाँहरूलाई सोद्धा हामीले त त्यति धेरै गरेको थिएनौँ, तर प्रहरीले अलि बढी गरेको हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि मेरो यसमा निष्कर्ष भनाइ के हो त भन्दाखेरि 1 वर्ष 6 महिनाभित्रमा अथवा कुनै निश्चित समयमा सरकारले त्यो पनि कहाँबाट बनाउनुपर्छ नियम, त्यो त नियम पास गर्नु पर्यो होला नि त भन्सार के अरे बजेटबाट, सरकारले बजेटबाट पास गर्नु पर्यो। यी सारा कुराहरू शरणार्थी सरी त्यो सुकुम्बासी हटाउने कुराहरू, आइतबार बिदा दिने कुराहरू अथवा यो भन्सारका कुराहरू चाहिँ छलफल चलाउने होला, सरकार होला राख्ने होला, संसदमा छलफल हुने होला। त्यसपछि चाहिँ बजेटमा कतिपय कुराहरू आउने कुरा होला नि, यो राजस्वको कुराहरू चाहिँ होइन। अर्को कुरा के छ, कन्ट्राडिक्सन के छ भने श्वेतपत्रमा राजस्वमा आधारित हाम्रो चाहिँ के अरे भन्सारमा आधारित राजस्व भनेको छ, अनि भन्सारमै त्यो खालको गतिविधि गर्दा राजस्व कसरी बढ्ने हो र अर्थतन्त्र कहाँ पुग्ने हो। त्यसकारण यी कुराहरू चाहिँ संसद मार्फत, सरकार मार्फत, किनभने चुनावबाट जितेर आएको सरकार त त्यो हुन्छ, एउटा त्यो गल्ती गरौँ। अर्को दुःखद कुरा तपाईँलाई के भनौँ भने सरकारलाई शङ्का पनि गर्न सकिन्छ र सरकार उल्टो बाटो हिँडेको कुरा चाहिँ र नेपालको इतिहासमा कहिले पनि नभएको कुरा, अघिल्लो दिन चाहिँ राष्ट्रपतिले संसदको आह्वान गर्ने, भोलिपल्ट चाहिँ यसलाई स्थगित गर्ने भनेको त्यहाँभित्र पक्कै पनि केही कुराहरू छ। त्यो संसद स्थगित नगरिकन, किन बर्खे अधिवेशन हो, त्यहाँ नै यी कुराहरूको छलफल गरेर अनि जान सकेको भए सबै तपाईँ हामी सबैको चाहिँ के हुन्थ्यो त भन्दाखेरि अपनत्व हुन्थ्यो र सहज ढङ्गले राज्य अगाडि जान्थ्यो, कन्फ्रन्टेसनमा गयो भन्ने मेरो कुरा हो।
अब अर्को विषय चाहिँ अहिले जुन व्यवसायहरूमाथि त्यो पक्राउ गरिसकेपछि जसरी प्रतिक्रियाहरू आइराखेका छन् विभिन्न निजी क्षेत्रबाट, अब यसलाई चाहिँ यो कानुनको कार्यान्वयन सुशासनतर्फको अग्रसरता वा ग्रेड लिस्टमा भइराखेको जुन थियो, अब सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दाहरू अहिले जसरी सक्रियताको साथमा अगाडि बढिराखेको छ, त्यो ग्रेड लिस्टबाट निक्लिनको लागि पनि यसले मद्दत त्यो तरिकाले बुझ्ने कि वा यसले पनि यसको पनि साइड इफेक्टहरू केही देखिराख्नु भएको छ?
यस्तो हुन्छ, यसको दीर्घकालमा चाहिँ यो काम गर्नुपर्ने अर्को काम पनि हो। तर अहिले तत्काल चाहिँ के भयो त भन्दाखेरि अहिले सरकारले कहाँबाट काम सुरु गर्नु पर्थ्यो, एक लाइन भन्छु। जस्तै अहिले सरकारले चाहिँ जस्तै मूल्यवृद्धि, नेपालमा यति आकाशीको मूल्यवृद्धि छ, अहिले ढाड माचिएर किन्नै नसक्ने अवस्था छ। मूल्यवृद्धि नियन्त्रण गर्ने, पेट्रोलियम पदार्थमा भएको जुन अनावश्यक मूल्यवृद्धि सरकारले आफै गरेको छ त्यो नियन्त्रण गर्ने, बेरोजगारीलाई रोजगारी कसरी दिन सकिन्छ, बर्खा लाग्यो यहाँ चाहिँ लगेर सुकुम्बासीको अवस्था त्यो बनाउने, रोसी खोला भत्केको भत्केको भत्कै रहेछ, त्यहाँ हेरेको छैन सरकारले। त्यसकारण त्यस्ता जनजीविकासँग जोडिएका कुराहरूसँगको सुरुवात गर्ने यो एक महिनामा, नम्बर एक। नम्बर दुई चाहिँ यी तमाम कुराहरू जस्तै अहिले त जति सरकारले चाहिँ प्रतिशोध साधेर पुराना राजनीतिक दल, पुरानो प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई लगेर पक्रेर थुन्यो, अदालतले त निर्दोष भनेर पठाइदियो नि। त्यसले गर्दा यी व्यापारीहरूलाई कति दिन साँच्चीकै थुनेर कारवाही गराएरै त्यो भएको पैसा निकाल्ने क्षमता अथवा त्यो योजना हो या केही चाहिँ तर्साउने योजना हो। त्यसले गर्दा फेरि 24 दिनभित्रमा छोड्नुपर्ने स्थिति आयो भने त यसको त सरकारलाई त यो पनि फेरि प्रत्युत्पादक होला नि त। त्यसले गर्दा यो एक महिनाभित्रमा सरकारले सूक्ष्म ढङ्गले अध्ययन गरेर उनीहरूको फाइल हेरेर कुन कुन राजनीतिज्ञहरूको के के चाहिँ विगतमा गल्ती गरेका हुन्, कुन कुन व्यापारीहरूले विगतमा कालोबजारी गरेका हुन्, कुन कुन व्यापारीहरूको कारणले गर्दा ग्रे लिस्टमा गयो, यी कुराहरू चाहिँ अध्ययन गरेर एउटा निष्कर्षमा निकालेर अनि त्यो ढङ्गले जान पाएको, एक महिनापछि जान पाएको भए चाहिँ यो सकारात्मकतातिर जान्थ्यो। नत्र भने त के हो त भन्दा उही हिजो चाहिँ पूर्व प्रधानमन्त्री गृहमन्त्री लगायतका ककललाई पक्र्यो, अनि तपाईँको यो चाहिँ सिडिओ लगायतलाई पक्र्यो, बेलुकै छोडिदियो, भोलिपल्ट छोडिदियो, अदालतले छोडिदिइहाल्यो होइन। अब त्यही स्थिति हुने हो भने त यो त गरे जस्तो गर्ने मात्रै हो एउटा कुरा। अर्को कुरा तपाईँले जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा उठाउनु भएको छ, यो बहुत महत्त्वपूर्ण कुरा हो नेपालको सन्दर्भमा। सम्पत्ति शुद्धिकरण चाहिँ 62-63 साल पछिको भनेर जुन खालको कुरा आइरहेछ यो बहुत सकारात्मक रूपमा लिन्छु मैले। तर एउटा के छ भने अहिले तमाम जनताले भनिराखेको कुरा के छ भने संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। त्यसकारण सबैभन्दा पहिला सरकारमा बसेका मान्छेहरूको सम्पत्ति शुद्धिकरण र उनीहरूको सम्पत्तिको आय स्रोत के हो र उनीहरूले कति कर तिरे र विगतमा उनीहरूले के के व्यवसायहरू गरे त्यो कुराबाट खोज्न सुरु भयो भने उहाँहरूको बाटो सुल्टो हुन्छ र सबै जनताले पनि पत्याउँछन् र उहाँहरू सफलतातिर जानुहुन्छ। होइन भने आफ्नो आय स्रोत चाहिँ भन्नु पर्दैन, त्यसको कुनै जवाबदेहिता पनि हुँदैन, बोल्नु पनि पर्दैन। तर यति अस्वाभाविक ढङ्गले चाहिँ सम्पत्ति कमाएको देखिन्छ अनि त्यो सम्पत्तिको विषयमा चाहिँ केही पनि नगर्ने अनि बाँकीलाई ए बाबा त्यो सुकुम्बासी बस्ती हटाउन दुई पाँचजनालाई निहत्था जनता पक्रिन के भयो त, सरकारसँग पुलिस छ, सेना छ, तपाईँको चाहिँ बन्दुक छ, तपाईँ चाहिँ 12-15 परिवार त्यो सुकुम्बासीलाई हटाउनलाई 3000 प्रहरी लिएर गएको छ अनि चुपचाप शान्तसँगले चाहिँ खाली भयो अरे। 3000 प्रहरी 12-20 परिवार हटाउन लगेपछि शान्तै त हुन्छ नि, त्यहाँ को झगडा गर्न आउँछ? त्यो चित्कार नहेर्ने भने त शान्तै छ नि। त्यसले गर्दाखेरि सरकारले मसँग क्षमता छ, मसँग चाहिँ पुलिस फोर्स छ, मसँग चाहिँ हात हतियार छ, सत्ता छ भन्दैमा दुई चारजना पक्रिनु धरपकड गर्नु ठुलो कुरो होइन। तर आफैलाई चाहिँ पहिला शुद्ध बनाउने अनि अरूलाई शुद्धिकरण गर्यो भने त्यो चाहिँ ठुलो कुरा हो।
अब सम्पत्ति जुन जाँचबुझको कुरा पनि आइराखेको छ नि, त्यसको लागि त जाँचबुझ आयोग नै सरकारले गठन गरिसकेको छ। अब त्यसको पनि सकारात्मक त यो अलि लङ टर्ममा पुग्दै गर्दाखेरि अथवा विगतमा जुन खालको भाषा लगातार सार्वजनिक तहमा उच्च पदस्थहरूले आर्जन गरेको सम्पत्तिको यसको चाहिँ के रहन्छ? यो एक महिनामा सुरुवात यो पनि यसलाई त सकारात्मक रूपमा लिन सकिन्छ के छ?
यस्तो हो, मैले भने नि यो सकारात्मक, एकदमै सकारात्मक रूपमा लिन सकिन्छ यो कुरालाई। तर हिजो कार्की आयोगले जस्तो 23 गतेको चाहिँ खोज्ने, 24 गतेको चाहिँ छोडिदिने भयो भने यो चाहिँ दुःखद हुन्छ। किन मैले शङ्का गरिरहेको हो त भन्दाखेरि सरकारले आफ्नो ढङ्गले बनायो, संसदले बनाएको त होइन होला। संसदले त्यही ढङ्गले बनाउँदाखेरि सर्वपक्षीय रूपमा बन्छ, सबैको प्रतिनिधित्व हुन्छ, त्यो खालको हुँदा सबैले ओनरसिप लिने कुरा हुन्छ। विगत रवि लामिछानेको केसमा त्यही भएको थियो र त्यही सबै उसकै दलको मान्छेले पनि साइन गरेको छ नि त, होइन र? त्यो ढङ्गले भयो भने चाहिँ विश्वसनीयता बढी हुन्छ। जस्तै अहिले नै पनि कार्की आयोगले दिएको र तपाईँको चाहिँ मानवाधिकारले आयोगले दिएकोमै मानवाधिकारको बढी अथेन्टिक मानिरहेछ नि त सबै जनताहरूले त, होइन?
मानवाधिकारको त सार्वजनिक नै भएको छैन, के छ भन्ने पनि थाहा छैन
कार्की आयोगको पनि के सार्वजनिक भएर नभएकै त हो नि, त्यो पनि त्यो आफै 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 चाहिँ पत्र पत्रिकाले बाहिर ल्याइदिएको कुरा न हो र आफूलाई मन लागेकालाई पक्र्यो, मन नलागेको छोडेको अवस्था हो।
बाहिर रूपमा त।
त्यसले गर्दा अब हुनसक्छ भोलि चाहिँ उनीहरूको शक्ति देखाएर चाहिँ तपाईँको मानव अधिकारको बाहिर नआउला, तर पनि लगभग कुराहरू त आइसकेको छ बाहिर, होइन? त्यसले गर्दाखेरि त्यस्तै यो सम्पत्ति शुद्धिकरण भन्ने कुरो त्यति सहज र यो खेलौना जस्तो कुरा होइन। यसको लागि चाहिँ सर्वपक्षीय सहमतिबाट संसदबाट बनाउन सक्यो भने त्यसले ओनरसिप लिन्छ र लामो समय लाग्छ। यो फेरि चाहिँ तपाईँको कसैलाई रिस उठिरहेछ त्यो रिपोर्ट ल्याएर लगेर थुनिहाल्ने भन्यो भने त्यसले पनि सार्थकता पाउँदैन। त्यसको लागि चाहिँ लाग्ला 6 महिना लाग्ला, 1 वर्ष लाग्ला। त्यो चाहिँ एकदम लामो अध्ययनपछि चाहिँ सबै क्षेत्रगत छुट्याएर तपाईँको सरकारी क्षेत्रमा काम गर्ने होला, चाहिँ नेतृत्व तहमा बस्ने मान्छे, सरकारमा बस्ने मान्छे होला, व्यापारी होला, विविध क्षेत्रहरू हुन्छन् नि, त्यसरी छुट्याएर एक 62-63 पछिका सबैलाई गर्न सक्यो भने त्यसको रिजल्ट एकदमै राम्रो हुन्छ। यो एकदमै सकारात्मक कुरा हो। तर आफ्नो चाहिँ आफू र आफ्नाको चाहिँ छोड्ने अनि बाँकीतिर जान सकियो भनेदेखि त त्यसको त के अर्थ रहन्छ र त? त्यसको अर्थै रहँदैन नि।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब सुरुमा स्थिति पत्रको, त्यसपछि सरकारले यो एक महिनामा गरेका अर्थतन्त्रसँग जोडिएका विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। निष्कर्षमा चाहिँ सुझाव के छ यो एक महिनाको समीक्षाको आधार र अहिलेको जुन अर्थतन्त्रको स्थितिपत्रको आधारमा चाहिँ अब सरकारले हिँड्नुपर्ने बाटो चाहिँ यहाँलाई के लाग्छ एउटा विज्ञको रूपमा?
यस्तो छ, सरकारले हिँड्नुपर्ने बाटो के छ भने सरकारको अझै 5 वर्ष छ होइन, बिचमा अब उहाँहरू आफ्नै कारणले ढल्नुभयो भने चाहिँ अरूले ढाल्दैन होइन। उहाँहरूले हिजो विगतमा गरेका क्रियाकलाप, उहाँहरूको विगतमा गरेको दिएका अभिव्यक्ति र अहिले उहाँहरूले जे जे अभिव्यक्तिहरू चाहिँ सारा हेडमास्टरलाई माफी मगाउँदै हिँड्नेदेखि लिएर चाहिँ सिडिओलाई लछार पछार गर्छु सारा खालका यी नौटङ्कीहरू भइरहेछन्। उहाँहरूलाई त्यस्तैले सिध्यायो भने मात्रै, नत्र उहाँहरू सितिमिति लड्नुहुन्न, सरकार ढल्दैन। त्यसले गर्दाखेरि धेरै साह्रो एकैचोटि 5 गियरबाट नहिँड्नु, हिजो सुजनजीको हालत हुन्छ। त्यसले गर्दा बिस्तारै एक गियरबाट आफ्ना पनि नभनौँ, नजिकका पनि नभनौँ, टाढाका पनि नभनौँ, जे देख्छ सरकारले जे देख्छ त्यही गरोस् र सत्य तथ्य कुरा गरोस् र जे जे काम गर्छ त्यो क्षेत्रका विज्ञहरूसँग बसेर गरोस्, पक्षपात नगरोस्। यस्तो त्रास छ अहिले जनतामा, सबै जनतामा, निजी क्षेत्र यति त्रसित छ होइन, अथवा अरू सरकारी जागिर खानेहरू पनि यति त्रसित छन्। त्यसकारण म अभिभावक हो है भन्ने सरकारले सबै जनतालाई, उहाँहरूलाई भोट दिने जनता त 50 लाख हो नि, 2.5 करोड जनसङ्ख्या त उहाँहरूभन्दा बाहिरै छ नि त, भोट नदिएकै जनसङ्ख्या छ नि त होइन। त्यसले गर्दा सबै 3 करोड जनसङ्ख्यालाई नै के लागोस् भने हाम्रो सरकार हो, अभिभावक हो, दुई तिहाईको सरकार हो, यो चाहिँ 5 वर्ष ठिक छ, 5 वर्ष हामीलाई ढुक्क हुन्छ भन्ने वातावरण सृजना गर्दै एकदम पक्षपात नगरिकन बौद्धिक ढङ्गले सही इन्भेन्सन गरेर त्यसअनुसार काम गऱ्यो भने सरकार 5 वर्षमा धेरै काम गर्न सक्छ।
जाँदा जाँदै चाहिँ अब यहाँ आफैले विश्वविद्यालयमा पढाइ पनि रहेको कारणले गर्दाखेरि अहिले विश्वविद्यालयमा रहेको राजनीतिलाई चाहिँ दलीयकरणलाई म कम गर्छु भनेर सरकार लागिराखेका छन्, अथवा त्यो एक हिसाबले भन्दाखेरि अब त्यसलाई प्रतिबन्धै लगाउने भन्ने हिसाबले अब यसलाई चाहिँ यहाँले कसरी लिनु सकारात्मक?
यस्तो हो, यो चाहिँ कस्तो हो भने छोटोमा समय सिद्धिएको भएर यो चाहिँ कस्तो छ भने दलीयकरण भएर एक खालको चाहिँ त्यो विद्यार्थी लगायतकाहरू पदाधिकारी छान्नेदेखि लिएर ठेक्कापट्टा सारा कुराहरू विद्यार्थीका र प्राध्यापकका हकी तथा कर्मचारीका हकीमा अन्यत्र लागेका प्रशस्तै उदाहरणहरू छन्, मैले धेरै ठाउँ भनी पनि सकेको छु। त्यसकारण त्यसलाई चाहिँ कम्प्लिटली प्रतिबन्ध नै लगाउनुपर्छ ती गतिविधिहरूलाई चाहिँ। तर तपाईँले चाहिँ धारा 17मा, संविधानको धारा 17मा चाहिँ धारा 17को 3मा चाहिँ के भनेको छ भने सबैले आफ्नो ढङ्गले चाहिँ विचार दिन पाउने, पार्टी खोल्न पाउने, सङ्गठन गर्न पाउने भनेर भनेको छ, अभिव्यक्ति दिन पाउने भनेको छ। अनि तपाईँ कसरी रोक्न सक्नुहुन्छ? त्यो त सकिँदै सकिँदैन नि। अनि विद्यार्थी सङ्गठनलाई रोक्ने, प्राध्यापक सङ्घलाई रोक्ने, कर्मचारी सङ्गठनलाई रोक्ने, अनि विभिन्न देशका काउन्सिल ल्याउने। अहिले त कमसेकम प्राध्यापक सङ्घ, विद्यार्थी सङ्गठन भनौँ, विद्यार्थी सङ्गठन छ, विद्यार्थी सङ्गठनले गलत गर्यो भने त्यसको चाहिँ पार्टीसम्म गएर हामीले तैँले गलत गरिस् भनेर कतिपय कुराहरू सुधारेर ल्याउने अवस्था छ र सुधारेका पनि छौँ। अहिलेभन्दा 10 वर्ष अगाडि जस्तो दलीयकरणले समस्या बनाएको थियो त्योभन्दा कम भएको छ अहिले, त्यो म आफै अनुभव गरिरहेको छु। तपाईँ हामी पढ्ने पढाउने कलेजकै बाहिर चाहिँ सारा टायर बाल्नेदेखि सारा कुरा हुँदा भित्र क्लासहरू भएका छन्। सेमेस्टर सिस्टमले यसलाई सुधार पनि ल्याएको छ र अझै सुधार ल्याउनु पर्ने छ। तर तपाईँले के त भन्दाखेरि अब भोलि चाहिँ यहाँ चाहिँ काउन्सिल बनाउने, अनि अहिले 3टा देशका काउन्सिल त अहिले पनि छन्, अनि 20औं देशका काउन्सिल बन्छन्, अनि त्यो काउन्सिलले तपाईँलाई कलेजमा दुःख दियो भने अनि तपाईँ राजदूतावास धाउनुहुन्छ, तेरो काउन्सिलले दुःख दियो भनेर त्यहाँ सङ्कट आउँछ, एउटा कुरा। अर्को कुरा, अहिले जसरी सरकार 23-24मा जुन ढङ्गले सरकार चेन्ज भयो नि, त्यसै गरी भोलि चाहिँ त्यो काउन्सिलका मान्छेहरूलाई सरकार मन परेन भने त्यहीँबाट चाहिँ फेरि चाहिँ के हुन थाल्छ त भन्दाखेरि त्यो खालको द्वन्द्व सुरु हुन्छ। तपाईँले हिजो एउटा बच्चाको हेर्नुभयो नि, 8-10 वर्षको बच्चाले बालेनले हामीलाई जे गर्यो हामी पनि त्यही गर्छौँ, किनभने यो अहिले पुरानो पुस्तालाई अहिले जेनजी पुस्ता भनेर यो गरियो भने त्योभन्दा अर्को जेन अल्फा त आउँछ। त्यो अल्फाले अहिलेदेखि दिमाग के लगाइरहेछ भन्दा हामीलाई सुकुम्बासी घरबारविहीन बनाए हामी पनि बनाउँछौँ, त्यो खालको मानसिकता छ। अनि भोलि तपाईँलाई त्यो अर्को जेनेरेसनले चाहिँ विभिन्न देशका चाहिँ काउन्सिल मार्फत चाहिँ विश्वविद्यालयहरू लगायतका विद्यालयहरूमा त्यो खालका गतिविधि गरे भने त्यसलाई चाहिँ तपाईँ कसरी रोक्नुहुन्छ? सक्नुहुन्न। अर्को कुरा पनि म तपाईँलाई भनिदिन्छु, विभिन्न विद्यार्थी सङ्गठनहरू हामीसँग दर्ता हुँदैनन्, त्यो तिनीहरूकै पार्टीमा दर्ता हुन्छन्। अनि तिनीहरूलाई कलेजभित्र छिर्न नदिनको लागि प्रहरी बिट राख्ने, अनि उनीहरू सङ्गठित भएर आएर त्यहाँ आक्रमण गर्ने भने हामीले पढाउने चाहिँ कहिले? त्यसकारण झन् सङ्कटमा जान्छ। त्यसले गर्दाखेरि अघि मैले भनेका प्राध्यापक सङ्घ, कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठनका केही केही चाहिँ आफ्नो सङ्गठनभन्दा बाहिरका काम, ठेक्कापट्टा लगायतका पदाधिकारी, क्याम्पससिप लगायत बनाउने कुराहरू त्यसको चाहिँ अन्त्य गरिनुपर्छ।
र त्यसपछि त्यसलाई सुधारिएर सङ्गठन गर्ने ठाउँ त, किन विश्वविद्यालय भनेको विचार दिने ठाउँ पनि हो। त्यहाँ शिक्षकहरू हाजिर गर्ने अनि क्लास लिने लिएर घरै गर्ने अथवा दिनभरि बस्ने वा विद्यार्थीहरू पनि एकदम चाहिँ उपभोक्ता जस्तो मात्रै भएर केही पनि नबोल्ने, केही पनि नसुन्ने, त्यो त विश्वविद्यालयमा सम्भव छैन। विश्वमा भएका विश्वविद्यालयहरू ज्ञानको प्रस्फुटन गराउँछन्, ज्ञान दिन्छन्, विचार दिन्छन्, विचारको उत्पादन हुन्छन्। त्यो कुरालाई अन्त्य गर्न खोजियो भने फेरि पनि विस्फोट हुन्छ। किनभने हिजो राणा र चाहिँ राजतन्त्र वा चाहिँ तपाईँको पञ्चायतले पनि नसकेको काम, त्यस कारण उल्टो बाटो नहिँडिदिनुहोस् भने एउटा सचेत नागरिक र प्राध्यापक हिसाबले मेरो आग्रह मात्रै हो सरकारलाई, अरू त म केही गर्न सक्दिनँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई, सम्पूर्ण टेलिभिजन परिवार र हाम्रा दर्शकहरूलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।